सरकारले फेसवुक, एक्स लगायतका सामाजिक सञ्जाल सञ्चालकहरूलाई 7 दिनभित्र दर्ता नभए बन्द गर्ने भनेपछि यसको पक्ष र विपक्षमा बहस हुन थालेको छ। कतिपयले सरकारले सामाजिक सञ्जाल दर्ता गरेर मात्र चलाउन दिने सरकारको निर्णय सही भएको भन्दै प्रशंसा गरेका छन् भने कतिपयले सरकारले नागरिकहरूको मुख नै बन्द गर्ने तरिकाले अगाडि बढेको भन्दै निरङ्कुशताको संज्ञा दिइरहेका छन्। यसअघि गत वर्षको भदौ 6 गते पुष्पकमल दाहाल नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेको थियो। त्यसबेला सरकारको विरोध गर्दै प्रयोगकर्ताहरूले टिकटकलाई नियमन गर्न छोडेर बन्द गरेको भन्दै विरोध जनाएका थिए। पछि केपी ओली नेतृत्वको सरकारले टिकटक सञ्चालनमा ल्याएको थियो। तत्कालीन सरकारले टिकटक बन्द गरेर नागरिकको मुख थुन्ने काम गरेर राणा शासन बिउत्याएको भन्दै टिकटकमाथि प्रतिबन्ध हटाएका प्रधानमन्त्री ओली अहिले भने सामाजिक सञ्जाल नियमनको प्रयास सुरु गरेका हुन्। तर साइबर कानुन विज्ञ समेत रहेका पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले भने नियमनको प्रयास राम्रो भए पनि सरकारले भने जस्तो बन्द गर्न सहज नभएको बताउँछन्।
यो सामाजिक सञ्जाल सम्बन्धी अहिले निर्देशिका जारी गरेको छ 2080 सालमा। अनि सामाजिक सञ्जाल सम्बन्धी कानुन ऐनहरू चाहिँ छैन हामीसँग। पार्लियामेन्टमा विचाराधीन अवस्थामा ऐन छ। ऐन नभएको अवस्थामा चाहिँ निर्देशिकाको आधारमा सरकारले यो सामाजिक सञ्जालहरू जो चाहिँ नेपाल सरकारसँग सूचीकृत भएका छैनन् तिनीहरूलाई चाहिँ सूचीकृत नभइकन सञ्चालन गर्न चाहिँ अब रोक लगाउने क्रमशः अहिले त निष्क्रिय गर्ने भन्ने चाहिँ वाक्यांश परेको छ। निष्क्रिय गर्ने भन्ने त्यो भाषा हेर्दाखेरि सबैलाई एकैचोटि रोक लगाउने नभइकन बिस्तारै चाहिँ त्यो सामाजिक सञ्जालको प्लेटफर्महरूलाई चाहिँ छानेर चाहिँ अब क्रमबद्ध रूपमा चाहिँ इनएक्टिभ, डिएक्टिभ वा इनएक्टिभ गराउने हो कि भन्ने जस्तो प्रश्न लाग्छ, भन्ने जस्तो लाग्छ मलाई।
त्यसो त सरकारले यसअघि 4 पटकसम्म सामाजिक सञ्जालहरूलाई नेपालमा सूचीकरण गर्न निर्देशन दिएको थियो। त्यसपछि टिकटक नेपालमा दर्ता भए पनि अन्य सामाजिक सञ्जाल भने नेपालमा दर्ता भएका छैनन्। अहिले सरकारले फेसवुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने तयारी सुरु गरेको हो। साइबर कानुन विज्ञ भट्टराई सामाजिक सञ्जाल सञ्चालकहरूले नेपालमा व्यावसायिक रूपमा नाफा नोक्सानीको हिसाब गर्ने भएकाले उनीहरू दर्ता प्रक्रियामा आउन कठिन हुने बताउँछन्।
कमाउने माध्यम बनेको छ। अहिले बेरोजगारीको एकदम बढेको बेलामा त्यसले धेरै सहयोग पनि गरेको छ। यी सबै चिजहरू चाहिँ एकैचोटि अब यो दर्ता हुन आएन यदि त्यो सामाजिक सञ्जालहरू, खास गरी मेटाको प्रश्न छ यहाँनिर, अब जस्तो एक्स भन्ने पहिलाको ट्विटर एक्सको प्रश्न छ, अब युट्युबको प्रश्नहरू छन्, गुगलै पनि दर्ता भएको छैन, आएको छैन। अब ती कुराहरू भएपछि यी सबै बन्द हुने भनेपछि त यहाँको त डिजिटल संसार त ध्वस्त नै हुन्छ एक किसिमले। किनभने अब नेपालको जुन डिजिटाइजेसनमा जाने भन्ने प्रश्न छ हाम्रो, अब अहिले सरकारको अब यसको कार्यविधि पनि बनिराखेको छ होइन, अब यो डिजिटल फ्रेमवर्क पनि बनिराखेको अवस्थामा अब यी बन्द हुने बित्तिकै जब अहिले दर्ता नभएकोलाई स्ट्रिक्टली गभर्मेन्टले लागू गर्यो भने चाहिँ गुगल बन्द हुन्छ, युट्युब बन्द हुन्छ, अब जस्तो एक्स बन्द हुन्छ, फेसवुक बन्द हुन्छ, वाट्सएप बन्द हुन्छ, अनि त्यसपछि गएर मेसेन्जर बन्द हुन्छ, इन्स्टाग्राम बन्द हुन्छ। यदि बन्द भइदियो भने त वास्तवमा हाम्रो यहाँको डिजिटल चाहिँ वर्ल्ड त डिजिटल डोमेन त ध्वस्त नै हुन्छ।
सर्वोच्च अदालतको निर्देशनात्मक आदेश अनुसार नेपालको सामाजिक सञ्जाल निर्देशिकामा सामाजिक सञ्जालका सबै सेवा प्रदायकहरू नेपालको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा दर्ता हुनुपर्छ। दर्ता भएका सेवा प्रदायकले प्रत्येक 3 वर्षमा इजाजत पत्रको नवीकरण गर्नुपर्ने व्यवस्था छ। सरकारले नियमन पनि गर्न र राजस्व समेत सङ्कलन गर्ने उद्देश्यका साथमा सामाजिक सञ्जालहरूमाथि कडाई गर्ने प्रयास सुरु गरेको भए पनि त्यसको आलोचना भने अहिलेदेखि नै सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।